Hello everyone and welcome to my YouTube channel. अनि आज यो भिडियोमा चाहिँ मैले के सेयर गर्न गइरहेको छु भने, this was an incident about 6 months ago होइन, जुन चाहिँ मेरो लाइफकै सबैभन्दा डेन्जरस एक्सिडेन्ट थियो। अनि त्यो बेलामा जे होस् I survive भनौँ। That was a very dangerous accident, तर maybe I was lucky enough कि मलाई केही भएन। Accident was serious, damn serious, तर मलाई चाहिँ केही भएन भनौँ न। बाइकको अवस्था हेर्दा अथवा त्यो एक्सिडेन्ट हेर्दाखेरि, त्यो एक्सिडेन्टमा हुन्छ नि अब त्यो क्र्यास, त्यो हेरेर चाहिँ म लकी नै भएको हो। सो let's see के भएको थियो चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्दै जान्छु। अनि अब गाली चाहिँ नगर्नु, त्यही हो, कहिलेकाहीँ मिस्टेक हुन्छ। मिस्टेक भएको थियो, अलिकति ओभर स्पिड थियो। अब जानी जानी एक्सिडेन्ट त कसैले गर्दैन। अब जे होस् एउटा लेसन जस्तो भयो मलाई त्यसबाट होइन। अनि अहिले चाहिँ म बिस्तारै नै चलाउँछु भनौँ न, अलिक सेफ भएरै चलाउँछु। ओके, let's see के भएको थियो है त।
Let's see अब त्यसपछि चाहिँ के भएको थियो म भिडियोमा एक्सप्लेन गर्छु है अब। सो त्यो दिन के भएको थियो भनौँ न एक्ज्याक्टली भन्नुपर्दा होइन, कलेजको लागि जाँदै थिएँ म। अनि त्यो दिन चाहिँ के भएको थियो भन्दा, it was last day of our semester 6। Semester 6को final day थियो, जुन चाहिँ हाम्रो बिहान कलेज बिहान 6:30 बजीदेखि सुरु हुन्छ। अनि म चाहिँ अराउन्ड त्यही 6:35तिर उठेको थिएँ होला, जब कि हाम्रो कलेज 6:30तिर सुरु हुन्छ। अनि अब लास्ट डे थियो, अनि लास्ट डे त अब प्रायः कोही जाँदैन, तर घर बसेर नि गर्ने केही नै होला होइन। अब सेमिस्टरको त्यही त हो नि पढाइ, 3 महिना कलेज, 3 महिना पनि राम्रोसँग कलेज हुन्न, अनि जाउँ न त भनेर गइयो लास्ट दिन पनि। अनि फर्स्ट पिरियड त छुट्थ्यो छुट्थ्यो, अब त्यो पिरियड त्यो लास्ट दिन पढाइ नै हुन्न भन्ने थाहा थियो, त्यही पनि अब खै सायद त्यही एक्सिडेन्ट हुनु थियो होला र म गएँ होइन। अनि फ्राइडे थियो सायद। अनि 6:30 बजीतिर उठेर अब 7:30मा अर्को क्लास हुन्छ, एउटा पिरियड 1 आवरको हुने भएपछि सो उठेँ अनि म हिँडेँ त्यसपछि। अनि यो यसरी बाटोलाई पनि गाली गर्दै थिएँ, जब कि यति बेला त यस्तो राम्रो राम्रै भनौँ अहिलेको रोड कन्डिसन हेर्दाखेरि। अहिले त झन् बाटो यस्तो भएको छ नि, यदि सुन्दरजल आउँदै हुनुहुन्छ भने अब के भनौँ, अब सुन्दरजल त राम्रै छ, बट बाटो condition is very very worse, worse नै छ क्या कन्डिसन एकदमै। सो अहिलेलाई चाहिँ अलिकति सुन्दरजलको प्लान पोस्टपोन गर्दा पनि हुन्छ, अथवा आयो भयो भने पनि पानी नपरेको दिन मेबी। पल्टेछ के हो, घर बनाउनलाई युज हुन्छ त्यो जे होस्। अनि अब म जगडोलको बाटो गएको थिएँ, बल्ल बल्ल अफरोड सकेको थियो। अनि यो आरुबारीको बाटो हो, गोकर्णबाट माथि यताबाट जाँदाखेरि हामीलाई त्यो जोरपाटीको मेन रोड स्किप हुन्छ, जुन चाहिँ एकदमै अफरोड छ। सो यो बाटो म प्रिफर गर्छु जहिले पनि बाहिर जानको लागि। भर्खरै अफरोड चलाएर सकेको, अब पिच रोड आउँदा अलिअलि त कुदाउनु मन लागिहाल्छ, प्लस बिहानको टाइम रोड खाली नै हुन्छ, त्यस्तो ट्राफिक हुँदैन। अनि अहिले चाहिँ म कहाँ यो आरुबारी आइपुग्न लागेँ। आरुबारी चाहिँ यही हो। पुलिसलाई त मैले पहिल्यै भेटिसकेको रहेछु यहीँनिरै। अब हामी यहाँबाट तिनचुली निस्किन्छौँ, अनि तिनचुली हुँदै पछाडिको बाटो महाकाल हुँदै तल चाबेल निस्केर जान्छौँ मेरो कलेज चाहिँ। अहिले कपन अहिले कहाँ यो ठ्याक्कै भन्नुपर्दा यो रामहिटी यो एरिया आइपुग्यो हामी। म आइसकेँ यता, कहाँ यो मङ्काल। अब यहाँबाट यो शान्तिनगर भन्छ क्या अरे यसलाई, एक्ज्याक्ट चाहिँ शान्तिनगर नै होला सायद। अब यहाँबाट हामी राइट लाग्छौँ, अब यो गल्ली हुँदै हामी तल कपनको रोड निस्किन्छौँ, त्यो कपनको हुन्छ नि त्यो गोपीकृष्ण हल अगाडिको रोड, यो गल्ली हुँदै माथिबाट सर्टकट तल आउने, त्यहाँबाट हामी खोलेको खोलाको किनारै किनाराको बाटो छ नि त्यो, हो त्यो बाटो चाहिँ मेरो कलेज चाँडो पुग्छ। सो त्यही बाटो युज गर्छु म। अहिले चाहिँ हामी गोपीकृष्ण आइपुग्यौँ। अनि अब यो ओभरपास माथि, यो माथिबाट हाम्रो गोपीकृष्णको मेन चाबेलको पुल भइहाल्यो, गोपीकृष्ण अगाडिको। त्यति बेला त्यो बाटो नि बनाएको थिएन, ढलान गर्दै रहेछ। अहिले चाहिँ बाटो ढलान गरिसक्यो। ओके, खोलाको बाटो, भत्केको पुल आइपुग्यो। पहेँलो पुल पनि भन्छ क्यारे। यही हो। कालो पुल। यो दिन त अति खराब यार तर मेरो लागि। अब हामी कालो पुल कट्यो भनेपछि रातो पुल, रातो पुल। यो रोड फेरि कस्तो छ भने बिचबिचमा बम्पी छ क्या, त्यो हुन्छ नि त्यो ढलको समथिङ के भन्छ त्यो कभर जस्तो चाहिँ अलिकति उठेको छ क्या, अनि अलिकति केयरफुल भएर चलाउनुपर्छ। त्यो मान्छे यताउता अरूतिर ध्यान दियो भने उड्छ क्या मान्छे नै बिचमा। अब चाहिँ यहाँबाट म एकछिन बोल्दिनँ, यही ठाउँमा हो हुने मेरो एक्सिडेन्ट, एकछिन हेरिदिनुहोस्। यो चाहिँ भनिहाल्छु है, यो चाहिँ न्युट्रलमा गएको थियो मेरो, मैले त्यो बटारेको सटारेको के होइन। अब यो फुटेज हामी एकचोटि फेरि हेरौँ है। अनि त्यो फुटेज हेर्नुभन्दा अगाडि चाहिँ म के कुरा भन्छु। एक त मेरो यहाँ गल्ती छ, जुन चाहिँ एक फर्स्टमै आउँछ ओभर स्पिड, जुन चाहिँ म यो बाटो खाली छ भन्ने हिसाबले चलाएँ, किनकि बिहानको समय कलेज जाने बेलामा म यो अब कलेज भनेपछि त मेरो डेलीको बाटो हो, सो म अलिकति कन्फिडेन्ट भएर चलाएँ सायद, जुन चाहिँ मैले चलाउनु हुन्न थियो त्यसरी। प्लस यो बाटो अलिकति मैले रिस्की छ भनेको थिएँ अघि नै, त्यो जुन बिचमा बम्पी बम्पी छ, त्यही भएर ठ्याक्क मेन बिचबाट चलाउनु, मेन बिचमा त्यो भएपछि कि त आफ्नो लेनमा चलाउनु पऱ्यो कि त अर्को लेनमा, बिचबाट चाहिँ चलाउनु अलिकति गाह्रै छ स्पिडमा। अनि यताबाट जाँदाखेरि हाम्रो लेफ्ट लेनपट्टि त्यो फोहोरहरू फालेको हुन्छ क्या यहाँ यो रोडमा चाहिँ, स्पेसली कालो पुल पछि जुन चाहिँ बिचमा त्यो घरहरू धेरै छैन, अनि त्यहाँनिर चाहिँ फोहोरहरू फालिरहेको हुन्छ क्या। अनि जुन चाहिँ त्यो फोहोर झन्डै रोडको बिचसम्म आइसकेको हुन्छ, अनि त्यही भएर यो रोडमा अलिकति आफ्नो साइडमा चलाउनु पनि अलिकति गाह्रै छ। त्यो भन्दैमा अब मैले अब यसलाई दोष दिन त खोजेको होइन, तर त्यो पनि वान अफ the reason हो। अनि अब मेरो डेलीको बाटो हो नि त यो, सो मलाई थाहा छ त्यति चाहिँ। लकिली हामी दुवैजनालाई यो एक्सिडेन्टमा खासै केही भएन। यस्तो केस खासै रेयर नै हुन्छ, यति धेरै स्पिडमा अब कसैलाई त्यस्तो केही नहुनु भनेको एकदमै रेयर हो। अब बाइक चाहिँ ठ्याक्कै फेस टु फेस जुध्यो क्या, हेडलाइट हेडलाइट, सो that चुस्स जसलाई अथवा त्यो छोको मात्र भए अथवा लेग गार्ड जुधेको भए अथवा अनि चिप्लेको भए बाइक हामीलाई सायद सिरियस इन्जुरी हुन्थ्यो होला। बट जहाँको त्यहीँ रोक्यो क्या बाइक, त्यो हुन्छ नि क्र्यास भएपछि। मेरो बाइक त अझ तपाईँहरूले देख्नुभयो होला, it's 180 degree flip गरेको छ क्या त्यसले, अनि अड्डेको पनि छ क्या। त्यसले गर्दाखेरि मेरो बाइकमा ड्यामेज आएको थियो, नआएको होइन, धेरै नै आएको थियो। तर जति पनि ड्यामेज आएको थियो सबै अगाडिको पार्ट र पछाडिको पार्ट, किनभने पछाडिको पार्ट अब त्यो यताउति साइड लडेको भए त अब त्यो ट्याङ्की स्याङ्की जाने, यताउति स्क्र्याच हुने, अथवा त्यहाँ छेउमा खोला थियो, खोलामा खस्ने, जे पनि हुनसक्थ्यो त्यो स्पिडमा। तर जहाँको त्यहीँ रोकियो क्या, त्यही भएर अनि म पनि घिस्रेन, म त एक राउन्ड उडेँ अनि ट्याङ्ग पछारिएँ क्या। त्यसले गर्दाखेरि मलाई कतै पनि त्यो घिस्रेर घाउ नै भएन। मलाई त इभन स्क्र्याच अलिकति एउटा भएको थियो होला यो उमा, तर त्यो केही पनि होइन क्या।
यो एक्सिडेन्टलाई हेरेर। ह्युमन इन्जुरी चाहिँ केही भएन, that's the really good part. अनि I was lucky enough भनौँ न। एक्सिडेन्ट हुनु मेरो लागि ब्याड लक। अनि अब एक्सिडेन्टमा अब नआउनु कुरा भइहाल्यो। अनि भएपछि टु सर्भाइभ that accident अथवा केही नहुनु भनौँ न, इन्जुरी बिना त्यो फेजबाट आउनु भनेको it's rare क्या, अब त्यो रेयर नै हो। अनि त्यही अब त्यो जे होस् एउटा लेसन भयो मलाई। अनि अब चाहिँ अहिले म त्यस्तो चलाउँदिनँ, अहिले बाइक पनि बनिसक्यो। अनि जे होस् यो अगाडिको कुरा हो, 6 महिना जस्तो अगाडिको कुरा। अनि अब चाहिँ अब त्यही हो, ride safe to all those young bloods हुन्छ नि, अलिअलि जोस जाँगर। आज पनि हामी राइड गएको थियौँ, त्यो हाम्रो साथीको एक्सिडेन्ट भयो। सो अब आफू चाहिँ बिस्तारै चलाऊँ, आफूले गर्दा अरूलाई असर पर्छ, अरूलाई असर पर्छ, अनि फाइनेन्सियल्ली अनि आफ्नो मेन्टल्ली प्लस प्रेसर फ्यामिलीबाट यताउता। अब आफूलाई मात्र घाटा छैन यसमा, धेरैजनालाई घाटा छ। सो बुझौँ यो चाहिँ, यसो बुझ्ने हो भने सबैले बुझ्छ होला सायद। त्यो जोसमा कुदाएको हो, अब त्यो जोसमा होस चाहिँ नखुवाउँ, नहराऊँ भनौँ। मैले त चेतिसकेँ, अब एकचोटि, अब अर्कोचोटि यस्तो फुल्ली नहोस्, त्यही हो। So thank you for being here with me. यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने सो thank you.